चलचित्रको मात्रै नभएर मेरो जीवन सुरुवातै म रङ्गमञ्चबाट आएको भएर म चाहिँ 2014 सालमा चाहिँ रङ्गमञ्चमा नृत्यबाट डान्स गरेर म आएकी हुँ। त्यो चाहिँ झन्डै 64 वर्ष भइसक्यो होला। र त्यसपछि नेपालको पहिलो चलचित्र आमा, जुन कि 21 सालमा सुटिङ भएको थियो, 22 सालमा रिलिज भएको, त्यो पनि 60 वर्ष नाघिसक्यो जस्तो लाग्छ। र आजसम्म मेरो फर्स्ट फिल्म आमा र अहिले लास्ट अस्ति चलेको चाहिँ बेहुली फ्रम मेघौली, त्यो चलचित्रसम्म म कहीँ पनि एकचोटि पनि मैले आराम नगरिकन, कुनै चौतारीमा नि मैले आफ्नो पसिना नपसिकन आजसम्म निरन्तर म आइराखेकी छु। र अब अरू कुरा गर्नुपर्दा नेपालको पहिलो निर्वाचित महिला अध्यक्ष हुने मौका पनि पाएँ मैले सम्पूर्ण चलचित्र पत्रकारहरू, सम्पूर्ण कलाकारहरूको मायाले गर्दाखेरि। त्यसरी नै कलाकारहरूको लागि धेरै नै दुःख कष्ट छ, त्यो पछि म भनौँला। र त्यसरी नै चलचित्रकर्मी कल्याण कोष भन्ने यो नेपाल चलचित्र विकास बोर्ड अन्तर्गत खोलेको छु, जुन कि कला चलचित्रकर्मीहरूलाई आपद विपद पर्दा, मर्दाखेरि हरेक कार्यमा चाहिँ मैले त्यो सहयोग गर्नुपर्छ। त्यो पनि मैले सम्पूर्ण विद्यार्थीहरू, विदेशमा बसेको विद्यार्थीहरू, उद्योगपतिहरू र कलाकारहरूकोबाटै मैले जम्मा गरेर अहिले 60 करोड जति भएको छ। र अब त्यसरी नै धेरै ठाउँमा आबद्ध छु म। र अहिले चलचित्र क्षेत्रको 8वटा सङ्घ खोल्नु पनि म कलाकार सङ्घको अध्यक्ष हुँदाखेरि आफ्नो हक हितको लागि विभिन्न सङ्घ संस्था चाहिन्छ भनेर त्यसमा पनि पहल गरेर खोलिएको छ। र अब यहाँहरूलाई मैले के भन्नु, त्यतिखेरको मेरो नाम चाहिँ एरातै भन्ने थियो। मैले शब्द पुरानो ब्ल्याक एन्ड व्हाइट फिल्म हेर्नेहरूले चाहिँ एरातै भन्छ र अहिले बिचको जेनेरेसनले चाहिँ मलाई अब नक्कली भनेर चिन्नुहुन्छ। र मेरो एउटा भाग्य कस्तो, जुन चलचित्रमा जे खेल्यो भने त्यही नामबाट मलाई बोलाइदिनुहुन्छ। नक्कली, झिम्की, गौँथली, यस्तै यस्तै नामहरू छ है। त्यसरी अब मैले खुसीको कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू र मभन्दा उमेरमा कम भए पनि अरू शिक्षा दीक्षामा मेरो अग्रज डाइरेक्टर साहबहरू, मेरो पत्रकार पूर्व अध्यक्षज्यू विदुर गिरीहरू, यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। वास्तविक पार्टनर त अर्कै छ भने तर धेरै गाह्रो हास्य विधामा आउन, तर हास्य विधामा आउनु धेरै राम्रो। यो कस्तो हुन्छ, हास्य कलाकार भनेको एउटा मल्टी स्टार हुन्छ, नवरस गर्न सक्छ उनीहरूले। हँसाउने कलाकारले त्यति नै रुवाउन सक्छ, रिस उठाउन सक्छ, उनीहरूमा त्यो क्षमता हुन्छ। हुन त अरूले मैले भने होइन, अब म त अब जुन पनि रोल गर्नु म त गरिरहेको छु अहिलेसम्म। र एउटा मलाई पनि दुःखको कुरा के लाग्छ भने हाम्रो पालामा चाहिँ नेपाल सरकारबाट फिल्म बनायो भएर आफ्नो रोल अनुसारले पैसा पहिले नै ठिक्क पारेर राख्थ्यो। अनि पछि चलचित्र संस्थानले पनि अब सिनियरिटी अनुसारले राम्रै पैसा राख्थ्यो। यतिसम्म भएको थियो कि हिरो हिरोइनले भन्दा मैले र गोपालराज मैनालीजी, चङ्खे दाई भन्छ, हाम्रो पैसा बढी थियो, दिन कसो हुन्छ है। अनि पछि अब हुँदा हुँदा अब यो जोकर जोकर नै भनेको के होइन, नायक नायिकै राम्रो भन्यो, तर भाग्यवश हाम्रै एकदम हिट हुने गानाहरू पनि, हिरो हिरोइनको गानाभन्दा हाम्रो गानाहरू हिट हुने त्यो दिन पनि आएको थियो। र कस्तो हुन्छ भने एउटा फिल्ममा मलाई धेरै दुःख लाग्यो। अब त्यो बेला म 40 वर्ष 50 वर्ष भइसकेको थिएँ फिल्म खेलेको। अनि फिल्ममा साइन गर्न गयो डाइरेक्टर साहबहरूले, हुन त यहाँ भएको डाइरेक्टर साहबहरूले दुःख नमान्नु, उनीहरूले त्यही भनिहाल्छ, दिजु मेरो यो पहिलो फिल्म हजुर आमा जस्तो प्लिज तपाईँले केही कन्सिडर गर्नु पऱ्यो भन्यो। मलाई फ्याट्ट सरस्वतीले बोले जस्तो, डाइरेक्टर साहब हजुरको त फर्स्ट फिल्म हो, मेरो त अन्तिम भइसक्यो भनेपछि चुइक्क बोलेन डाइरेक्टर साहबले है। त्यस्तो फेरि कोहीले बोलाउँछ दुःख लाग्ने पैसा, हिरोलाई चाहिँ 4 लाख दिए हुन्छ, हामीलाई चाहिँ उसकै आमा 50,000। मैले पनि के आमै नराख न तिमीहरूले, आमै नभएको फिल्म बनाऊ, किनभने यस्तो त भएन नि भने। त्यस्तो गर्दा कतिवटा फिल्मबाट पनि म आउट भएँ। एउटा चाहिँ कस्तो, अब कुनै कुनै चाहिँ रोल राम्रो छ भने दामको मुख हेर्न पनि हुन्न। पछि चाहिँ एउटा माओवादी फिल्ममा पनि अफर आयो मलाई, अब मर्छस् त कहाँबाट त्यहाँ हात हाल्न गयो भन्यो। मलाई थाहा पनि थिएन। अब अहिले पो माओवादी सरकार छ, उनीहरूले देश चलाएको छ, सबै हामी जस्तै हो। त्यो बेला त अलिक डरै थियो नि त है। अनि जाँदाखेरि मैले बार्गेनिङ गरेँ क्या, मलाई थाहा थिएन कि माओवादीको भाइहरूले फिल्म बनाएको भन्ने कुरो। मैले राखेको जस्तो फिल्म रोल, मलाई चाहिँ इन्डियाको कलाकारसँग नदाज, म वसुन्धरा भुसाल हो, म कहीँ तालिम प्राप्त पनि होइन र अभिनय भनेको कुरा सिक्ने कुरा पनि होइन। फेरि मैले यो अभिनय सिकाउने स्कुल कलेजलाई भने पनि होइन क्या। नाटक त मैले पनि 3 वर्ष सिकेँ हाम्रो बालकृष्ण सम्झ्यू त्यत्रो चाहिँ अब सम्राटको हातबाट है। तर अभिनय भनेको कुरा चाहिँ कस्तो हुन्छ नि, वास्तविक नि। अब तपाईँलाई दुःख भने ऐया भन्छ विश्वभरि नै होइन। अब दुःख लाग्यो भने रुने हाँस्ने एउटै हो जस्तो लाग्छ। अरे बढी एक्टिङ चाहिँ एउटा यहाँहरूलाई कसैलाई चाहिँ हिरो हिरोइनहरूमा अब हास्य कलाकारमा चरित्र अभिनेत्रीमा जानु इच्छा छ भने हामीले चाहिँ ओभर एक्टिङ गर्नुहुन्न, क्यामेराले टिपिहाल्छ। एकदम स्वाभाविक अभिनय गऱ्यो भने पछिसम्म टिक्न पनि सकिन्छ। नाटकमा चाहिँ ठुल्ठुलो स्वरले बोल्नुपर्छ, त्यो किसिमले आइरहेको।
पछि चाहिँ अब मलाई धेरै नै दुःख र मैले चाहिँ अलिक एकदम बार्गेनिङ गरेँ। गर्दाखेरि अब म बुढी भइसकेँ, मलाई मोटरबाट जान पनि सक्दिनँ, अनि प्लेनबाटै लानुपर्छ भने त्यो पनि ओके भन्यो। बाहिर आउँदा त मेरै जातको मान्छे प्रड्युसर रहेछ है, भुसाल। अब मैले बार्गेनिङ गरेर पैसा ओके भयो। पछि यसो हेरेँ, फुच्चे फुच्चे कस्तो माया लाग्यो, थेत्तेरी बेकार बार्गेनिङ गरेँ। अब पहिला नै उहाँले म दिदी म भुसाल पनि हो भनेपछि उहाँ जाति हिसाबले नभएर पनि तैपनि कन्सिडर गरिदिन्थ्यो होला। अनि मैले साइन गरेर आएँ भने जति पैसा पाएँ, मलाई कस्तो रिग्रेट भयो क्या। घरमा आएर थुक्क है, त्यो बिचरा झन् माओवादीहरूले कति दुःखले कमाएको के के गरेको, त्यस्तो पनि हुन्छ। अनि महिलाहरूलाई चाहिँ एकदमै न्याकेको छ, हिरोइन बहिनीहरूलाई त्यति पैसा छैन। वास्तवमा हिरोइन बहिनीहरूलाई गाह्रो छ नि काम गर्नलाई। अब हिरोको चाहिँ एकदम, यो चाहिँ हलिउडमा मात्रै, बलिउडमा पनि त्यस्तै छ, अब अरू विदेशमा नि त्यस्तै होला जस्तो लाग्छ। अब महिला र पुरुषमा भिन्नता देखाउनु हुन्न जस्तो मलाई लाग्छ। महिलाको त नारी प्रधान चलचित्रमा त हिरोभन्दा कम होइन नि। अनि मैले के भन्न चाहन्छु, धेरै जस्तो चलचित्रहरू पुरुष प्रधान फिल्महरू बन्छ, तर त्यो भइदिनु भएन, किनभने त्यो पुरुषहरूलाई जन्माएको हामी नारी हो नि। नारीले जति चाहिँ दर्शकलाई चाहिँ आकर्षित गराउन सक्छ, अब पुरुषले त गराइराखेको त होला, हा हु यताउता गरेर अहिले त अब धेरै आएको छ। तर महिलाहरूले चाहिँ एकदम संवेदनापूर्वक रोएर हुन्छ कि अनेक दुःख गरेर कष्ट गरेर हुन्छ, दर्शकलाई हातमा लिन सक्छ। र चलचित्र पनि कस्तो भने सामाजिक चलचित्र बढी चल्छ है। अब त्यतिखेर चाहिँ एकदम एकदम फाइट बढी चाहिन्छ, मोडर्न चाहिन्छ, त्यो गलत। अब अहिले आएकोहरूलाई चाहिँ नेपालीपन, आफ्नो कला संस्कृति भएको चाहिँ फिल्महरू रुचाउन आइसक्यो। अब हुँदा हुँदा कहाँबाट कहाँ पुगिसक्यो, अब डिजिटलको जमाना आइसक्यो, धेरै एडभान्स भइसक्यो है। अब यहाँहरूले के भन्न चाहन्छु, यो क्षेत्रमा यहाँहरू आउनुपर्छ, कर्म गर्नुपर्छ, डराउनु हुँदैन। अभिनय, मैले रात दिन भन्छु, अभिनय बिकाउने आफू बिक्ने होइन, र राम्रो टेकल र अनुशासित हुनुपर्छ र समयको पाउनु हुनुपर्छ। त्यसो गर्नुभयो भने तपाईँहरूले पनि अब पढ्नु त पढ्नु पनि पर्छ फेरि यो क्षेत्रमा। अब नपढेको मात्रै आउने भनेर हेपेर बोल्छ, त्यो होइन। हाम्रो क्षेत्रमा धेरै एजुकेटेड मान्छेहरू पनि छ। अब पढाइ प्लस कला पनि भइदियो भने त्यो झन् सुनमा सुगन्ध हुन्छ। धन्यवाद है। अब तपाईँहरूलाई मैले कुरा बताउन थालेँ भने 7 दिन 7 रात पनि सिद्धिँदैन। अब यो छोटो समयमा के बोल्ने होइन त? अब कति अनुभवको कुराहरू थियो, जे होस् यहाँहरूले यसरी सेयर गर्नु पाए यत्रो स्कुलको भाइ बहिनी छोराछोरीको अगाडि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले पनि एकदम राम्रो नमन गर्ने, यो क्षेत्र एकदम स्वच्छ राम्रो छ, तपाईँहरू आउन आवश्यक छ। मैले थाहा पाइहालेँ होइन उहाँले के सोध्दै हुनुहुन्छ भनेर। अब यसैमै जीवन बिताएको भएर अलिकति आँ गरेको अहङ्कार बुझिन्छ भनिन्छ। र अब चलचित्र क्षेत्रमा आउनलाई हाम्रो पालोमा धेरै कठिनपूर्वक, अब मैले हरेक इन्टरभ्यूमा हरेक पत्र पत्रिकामा निकालिसकेँ, तैपनि अब हजुरहरू अहिले हाम्रा भाइ बहिनीहरू सबैलाई चाहिँ बुझ्नुपर्ने कुरा के भने धेरै पिटाइ खाएर आएको म चाहिँ यो चलचित्र क्षेत्रमा। अब रङ्गमञ्चको कुरा नगरौँ, अहिले चलचित्रकै बारेमा कुरा गरौँ। र यतिसम्म कि समाजले अब राति सुटिङबाट त राति राति आउनुपर्ने, यो फलाना बिग्रिएको, योसँग सङ्गत नगर, त्यस्तो भनाइ खाएर मेरो मम्मीले बेसगरी पिट्नुहुन्थ्यो मलाई, सिस्नो पानी पनि लाउनुहुन्थ्यो है। र यतिसम्म भन्नु एउटा कुखुराको फुल फुटी फुट्यो, मेरो त 6जना दिदीबहिनी थियो। अनि तैँले गर्दाखेरि अब दिदीबहिनी कुनै बिहा हुन्न भन्थ्यो। एकदम दुःखपूर्वक आयौँ हामी, धेरै कठोर गरेर आउनुपर्छ। मान्छेले बाहिर हेर्दाखेरि यो चलचित्रमा खेलेका महिलाहरू बिग्रेका भन्छ, यता एकदम गलत धारणा। बरु अरू पेसामा चाहिँ प्राइभेटली केटा र केटी मात्रै बस्न पाउँछ, तर हाम्रो क्षेत्रमा पाउँदैन। हामी मेकअप गर्दाखेरि मात्रै मेकअप म्यानसँग हुन्छौँ, नत्र भने हाम्रो चाहिँ इन्डोर सुटिङमा कम्ती पनि 25जना लाइट म्यानदेखि लिएर क्यामराम्यान, डाइरेक्टर त्यतिजना हुन्छ। अब यो चाहिँ किनभने बिग्रियो भन्ने कुरा आउँदाखेरि मैले यहाँहरूलाई छर्लङ्ग भन्नुपर्ने हुन्छ। अनि बाहिर आउटडोर सुटिङमा सयौँजना मान्छे हुन्छ, कहिले त हजारौँ मान्छे पनि हुन्छ। त्यस्तो गरेर सङ्घर्ष गरेर आउनुपर्छ, तर आत्तिनु हुन्न। जीवनमा सुख पर्यो भनेर कहिले पनि मात्तिनु हुँदैन, दुःख पर्यो भनेर आत्तिनु हुन्न। तर गर्दै आएँ आएँ आएँ, तर अरू पेसामा पनि धेरै मलाई मौकाहरू पाएको थिएँ। तर मैले के सम्झेँ, यो क्षेत्रमा कसरी बिग्रिन्छ त, आफूले काम गर्ने हो, बिग्रिने त कुरा आउँदैन भनेर हाम्रो पालोमा धेरै दुःख। तर मैले चाहिँ 35 क्यामेरा, 35, 16, 70 र अहिले डिजिटल, अब यतिसम्म चाहिँ पार गरेर आएँ। तर हामी पहिलाको कलाकारलाई चाहिँ 35 गरिसकेकोलाई अब हुन त हजुरहरू नरिसाउला उहाँ डाइरेक्टर साहबहरू है, अहिलेको डिजिटल त हाम्रो लागि त एकदम कति सजिलो कति सजिलो।
हरेक कुरामा सजिलो है। हाम्रो पालामा हरेक कुरामा कठिन, डाइरेक्टरहरू पनि एकदम स्ट्रिक्ट, केही खान पाउँदैन थियो। अब अहिले पो चुइगम सुइगम अन्य खान्थ्यो, त्यो बेला त तिदौरा थियो। अब आउटडोर सुटिङमा एकदम गाह्रो हुन्थ्यो, त्यो तिदौरा बोकेर लान्थ्यौँ अनि राख्थ्यौँ, अलिकति बाँकी हुन्थ्यो। अब त्यो मुख चलाउनु पाइँदैन, त्यसमा कन्टिन्युटीको कुरा आउँछ। र कलाकार भएपछि अति नै अनुशासन चाहिन्छ। ए कलाकारहरूलाई के भन्छ, एकदम गलत। अरू पेसामा बिरामी भयो भने अरू लगेर सब्सटिट्युट राख्न पाइन्छ, तर हाम्रो पाला हाम्रै कलाकारलाई चाहिँ वसुन्धरा भुसालै छ भने मेरो ठाउँमा अरू ल्याउन पाउँदैन। र समयको किन पाबन्द हुनुपर्छ भने लाखौँ रुपियाँ, त्यो बेला चाहिँ लाखौँ लाख फिल्म बन्थ्यो, अहिले करोडौँ रुपियाँको फिल्म बन्छ अहिले त, अब त कति करोड पुगिसक्यो। तर हामीले पङ्क्चुअल टाइममा नपुग्दाखेरि र हामी अनुशासित नहुँदाखेरि उहाँहरूको पैसाहरू फस्छ। स्टुडियोमा एकदमै इङ्ग्लिस टाइममा मिटर चढाइ हुन्छ। हामी फेरि कति भाग्यमानी भयौँ भने घरबाट पिटाइ खाए पनि समाजबाट पिटाइ खाए पनि फर्स्ट फिल्म नै क्यालकाटामा सुटिङ भएको थियो। त्यो क्यालकाटामा चाहिँ त्यतिखेर मलाई लाग्छ ममता सुटिङ र आमा फिल्म सँगसँगै सुटिङ भएको। धर्मेन्द्रजी हुनुहुन्थ्यो, अशोक कुमारजी हुनुहुन्थ्यो, सुचित्रा सेनजी हुनुहुन्थ्यो। उहाँहरूको 3 नम्बरमा, हाम्रो 1 नम्बरमा। अलि म चाहिँ बाल कलाकारहरू थियो, अलिक बदमास पनि थिएँ म। अनि यताउता चकचक गर्ने, अनि उनीहरूको सुटिङमा त अरूलाई पस्नै दिन्न थियो। ए यता छोटिए यसको भेज्दो भन्थ्यो, मलाई हिन्दी नआउने हेर्नु है, तैपनि पटपट बोलेर हिँड्थेँ। अनि उहाँहरू आफै सुचित्रा सेनजी आफै रोएर एउटा गाना रहे न रहेंगे मैं क्या, त्यो गाना गर्दा आफै रुनुभयो। हामीले त एक्टिङ सिकेको पनि छैन, केही पनि थाहा छैन, कसरी रोएको होला। मलाई एकदम दिमागमा आमै रुनु पऱ्यो भने के गर्ने होला भन्ने डर लाग्यो। म त एउटा बाल कलाकारको रूपमा मैले मौका पाएको। त्यस्तो गरेर ठुलो स्टुडियो, अब त्यतिखेर इन्द्रपुरी, न्यू थिएटर, त्यस्तो त्यस्तो स्टुडियोमा गएँ। त्यहाँ चाहिँ एकदम ट्याममा मिटर चढाउँछ, टिक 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 समयमा पुग्नुपर्छ। अब मेकअप म्यानहरू पनि त्यो बेलामा देवती दा भनेको बङ्गालको टप मेकअप म्यान, अनि त्यसपछि एडिटरहरू क्यालकाटाबाट आउनु भएको थियो, हरिश पठारी, बम्बईबाट हरिश पठारीहरू, त्यस्तो त्यस्तोहरूसँग काम गरेको भएर चाहिँ अब अनुभव धेरै त नभनौँ, अलि हामीले बुझ्यौँ क्या, क्यामेरा के हो, डाइरेक्सन के हो, कसरी बस्नुपर्छ। तर चाहिँ जाने तापनि क्यामेरामा चाहिँ हामी आफै नै ओभर भएर हामीले गर्नु हुँदैन, क्यामेराको क्यामेराकै हुन्छ। एउटा अभिनय भनेको नेचुरल हुनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँहरूलाई चाहिँ धेरै भाग्यमानी। अब अहिले हेर्नुहोस्, अब विश्वभरिको चाहिँ कलाकारको एक्टिङ हेर्न पाउनुहुन्छ, टेक्निकली कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो पालामा त के थियो, रेडियो सुनेको भरमा, रेडियोमा आउँथ्यो, त्यतिको भरमा हामीहरू जिन्दगी बिताएर आइसक्यौँ। यो ठाउँ धेरै राम्रो छ, जान्यो भने धेरै राम्रो छ, जानेन भने धेरै नराम्रो छ, बदनाम पनि धेरै छ। किन एक दुईजनाले गर्दा अब हाम्रो दसवटा औँला त बराबर हुँदैन नि है। ए फिल्म लाइनमा छोरीहरू पठायो बिग्रिन्छ, त्यो एकदम गलत धारणा जस्तो मलाई लाग्छ। गार्जेन पनि हामीले लगाउन पाउँछ, आफू के हुने भने आफैमा निर्भर पर्छ। तर हाम्रै छोराछोरी पनि स्कुल जान्छु भनेर कहाँ जान्छ हामीलाई थाहा हुन्न नि, तर त हामी त सुटिङमा गइरहेको हुन्छौँ। सुटिङमा त कम्ती पनि हाम्रो युनिटको 25-30 जना, 40 जना, 50 जना हुन्छ। किचन स्पोर्ट बाइकदेखि लिएर टेक्निसियन, डाइरेक्टर, क्यामेराम्यान है, त्यो चाहिँ एकदम गलत बदनाम गरिएको हुन्छ क्या। र हामी कलाकारले आफू बिक्ने होइन, कुनै ठाउँमा झुक्काउँछ भने अब मैले त्यो भन्न पनि हुँदैन, अब त्यो उहिले कुरा खुइले भने जस्तै होइन। तर हामीले हाम्रो ट्यालेन्ट र हाम्रो अभिनय बिकाउने हो। र फर्स्ट टाइममा तपाईँहरूलाई सङ्घर्ष गर्दा गाह्रो हुन्छ फेस गर्दाखेरि, तर पछि तपाईँहरूको फिल्म हिट भएपछि तपाईँहरूको पछि नै डाइरेक्टर प्रड्युसरहरू आउनुहुन्छ, त्यो पनि अपर्च्युनिटी छ। र अरू पेसामा लाग्दाखेरि मैले हुन त अरू पेसाको डक्टर, इन्जिनियर, वकिलहरूलाई जुन पेसामा नि महिलाहरूलाई मुस्किलै थियो, तर अरू पेसामा भन्दा नि यो क्षेत्रमा जति पहिला मलाई समाजले हेला गर्थ्यो, अहिले जहाँ जाउँ मलाई हस्पिटल जाँदा पनि लाइन लाग्नु पर्दैन, दिदी जानुहोस् भन्छ, मन्दिरमा लाइन बस्दा आउनु र किन लाइन बस्यो। अब त्यो सबैजना यहाँहरू सबैको मायाले गर्दा अहिलेसम्म 72 वर्षसम्म फिल्ममा कन्टिन्यू आइराख्नु भन्ने कुरा त सामान्य होइन जस्तो लाग्छ। अब अहिले टेक्निकली कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो पाला र अहिलेको पाला धेरै फरक छ। अहिले धेरै नै राम्रो छ तपाईँहरूलाई, तर दाम त्यति राम्रो नभए पनि काम राम्रो छ फिल्म क्षेत्रमा है। संसार विश्वभरिले चिनिन्छ, विश्वभरि छरेर बसेको नेपालीहरूले चिन्नुहुन्छ। एउटा के भन्न चाहन्छु भने बर्मामा जाँदाखेरि बर्मिज मान्छेले मेरो फिल्म हेरेको रहेछ। अनि मलाई देख्न साथै त्यो पान किन्न, पान पसलमा पान किन्दै थियो मेरो एउटा साथीले, अनि त्यो मान्छे फिल्ममा खेल्ने होइन भन्नु हेर्नुहोस्। अनि चाइनामा चाहिँ हाम्रो सिँदुर फिल्म चाहिँ डबिङ गराएको रहेछ क्या, डब गरेर उनीहरूको भाषाबाट देखाएर रहेछ। र चाइनिज एम्बेसडरज्यूले नक्कली दिदी चङ्खी खै भन्नुभयो, मेरो पार्टनर त चङ्खीजी हुनुहुन्थ्यो। म अचम्मलाई यत्रो एम्बेसडरले किन मलाई नक्कली भने रिस पनि उठ्यो है। अब त्यो त उहाँहरूले एप्रिसिएट गरे हो। कहिले।
कानमा आएर ए रातै भन्छ, ए नक्कली भन्छ, हिजो आज के भयो के भयो, ए रातै तिम्रै माया लाग्छ भनेर त्रिचन्द्र कलेजमा केटाले जिस्काउँथ्यो, थाहा थिएन, मरिजाउँ भन्थ्यौँ। अब त्यो त एकदम गलत थिएँ, त्यो त उनीहरूले त एप्रिसिएट गराइरहेछ है। त्यस्तै गरेर अहिलेको युवाहरूलाई यो फिल्ममा धेरै राम्रो मौका छ, तपाईँहरू आउनुपर्छ, यसमा डराउनु हुँदैन, आफ्नो ट्यालेन्ट यसमा देखाउनुपर्छ। र अझ महिलाहरू चाहिँ अलिक म्याक्सिमम् मात्रामा, जस्तो एडिटरमा उहाँ फर्स्ट, त्यसमा कम्ती छ, मैले के चाहन्छु क्यामेरामा पनि हरेक क्षेत्रमा चाहिँ महिला आउनुपर्छ। र चलचित्र भनेको एउटा छर्लङ्ग समाजको ऐना हो, त्यसैले यहाँहरू सबैलाई आउनलाई मैले स्वागत गर्छु।
स्टुडेन्ट्सहरू हुनुहुन्छ। सो हुन्छ नि, मैले अब यति 17 इयर्समा यति यति छोटो टाइममा के के भयो जस्तो लाग्छ होला। अब मलाई चाहिँ भनौँ न प्लस टू सक्ने बित्तिकै म बिएससी नर्सिङ गर्नलाई, सो बिएससी नर्सिङ गर्ने भनेर सोच्दा सोच्दै तर something else was inside me, अनि त्यही कुरालाई मैले बिलिभ गरेँ। सो या अझै अझै कुराहरू म खुलाउन चाहन्छु अहिले सर्ट इन्ट्रोडक्सनमा। So that's it, that's Rinasha Bantawa for you.
अब यो पुरुष र महिलाको कुरा एकदमै भन्छ, मलाई चाहिँ एकदमै कम्प्लिकेटेड जस्तो लाग्छ होइन। हाम्रो यो पेसामा अझै पनि हुन्छ नि, अब जब एउटा कामको चाहिँ त्यसको लागि पनि एउटा हुन्छ नि, हाम्रो अब मेल र फिमेल भनिरहन्छ, मेल डिरेक्टर फिमेल डिरेक्टर भनिराख्दाखेरि चाहिँ कहिलेकाहीँ मलाई त्यो कुराहरू खासै चित्त पनि बुझ्दैन र राम्रो पनि लाग्दैन। सो अब कठिनाइ त हरेक फिल्डमा नै छ, खालि हाम्रो मिडिया भएको कारणले गर्दाखेरि हाम्रो कठिनाइहरू चाहिँ अलिकति हामी यसरी सेयर गर्न पाउँछौँ, जुन हाम्रो लागि लकको कुरा पनि हो। र रिगार्डिङ माइसेल्फ, मैले मेरो कोरियोग्राफीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ
I guess like हुन्छ नि, अब फर्स्ट अफ अल त we should be clear what we want to do. आफू क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई सबभन्दा चाहिँ। जुन टाइममा मैले स्टार्ट गरेको थिएँ त्यो पनि त्यति इजी टाइम चाहिँ थिएन भन्छु, किनभने अहिले चाहिँ बरु if you guys are like हुन्छ नि ट्यालेन्टेड र आफ्नो ट्यालेन्ट देखाउनलाई यति धेरै प्लेटफर्महरू छ because of the social media and so many platforms out there कि आफ्नो ट्यालेन्ट देखाउनुलाई and to reach anyone equally talented या आफ्नो त्यो भनौँ न एउटा च्यानल बनाउनुलाई पनि त्यति गाह्रो छैन जस्तो लाग्छ। So if you are clear, म यो गर्न चाहन्छु भने मैले भनेँ अघि सेयर गरेँ, म प्लस टू बिएससी नर्सिङ गर्दै गरेको मान्छे म भनौँ न अब महिला पुरुषको कुरा गर्नु पर्दाखेरि मलाई त्यसको बारेमा म त्यति भन्न सक्दिनँ होला, किनकि म छोरी छोरी भएको घरमा हुर्केको मान्छे, हामी तिनजना दिदीबहिनी थियो, सो म माइली छोरी, सो छोरी छोरी भएको घरमा गाह्रो हुर्का, हामी तिनजनै छोरा, हामी नै गुन्डा, हामी नै सब राजा, हामी नै सबै कुरा, एकअर्कालाई भाइटिका लगाइदिने होइन। सो त्यो गर्दाखेरि हामीलाई त्यो महिला पुरुषको मलाई त्यति आइडिया पनि भएन र त्यस कारणले जहिले पनि मैले आफूले आफूलाई बेस्टै ठानिराखेँ। स्कुल बेलादेखि नाच्दै स्कुलको लागि हरेक पटक सिद्धार्थ बोर्डिङबाट रिनाशा राई आउँदैछ भनेपछि अरू सबै स्कुलले सेकेन्ड प्राइज मात्रै ग्यारेन्टी भएर बस्थ्यो। सो त्यसरी म हुर्किँदै हुर्किँदै जाँदाखेरि चाहिँ मैले जहिले पनि एउटा ताली र तारिफमा को वातावरणमा हुर्किँदै गएँ। तर यही एउटा भनौँ न एउटा डान्स गर्नु भनेको आफैमा एउटा फिजिकल कुरा मात्रै होइन, एक धेरै नै त्यसले माइन्ड सार्प पनि गराउँछ। र धेरै जसो हामीले छेउछाउ नोटिस गर्ने हो भने डान्सर्सहरू they are always extrovert र अलिकति एकाडेमिकली पनि ट्यालेन्टेड हुन्छ। सो अलिकति पढाइमा राम्रो भएको कारणले गर्दाखेरि मलाई नर्सिङ पढाएको हो है। अब साइन्स एकदमै महँगो पनि पढाइ, तर त्यो गर्दा गर्दै पनि मैले आफूलाई भनौँ सब्जेक्ट चेन्ज गरेँ एउटा पोइन्ट अफ लाइफमा आएर। र कोरियोग्राफी गर्दै जाँदाखेरि मैले फर्स्ट म्युजिक भिडियो चियाबारी गर्ने बेलासम्म चाहिँ मलाई क्लियरै थिएन वाट्स ह्यापनिङ भनेर, म सुट इन्जोय गरिरहेको थिएँ। तर यस त्यहाँनिर पुगे पछाडि चाहिँ मलाई अलिकति महिला र पुरुष भने मलाई फर्स्ट पिन्च मलाई त्यहाँ भयो, जब मैले कमान्ड गर्दाखेरि चाहिँ भनौँ न अलिकति त्यो अब साउन्ड अब क्यामेरा भन्दाखेरि उनीहरूले अलिकति हुन्छ नसुनेको जस्तो गर्नु खोज्ने, या 9 is call time भन्छ 9 बजी किन स्टार्ट भएन भनेर अलिकति स्ट्रिक्ट हुन खोज्दाखेरि एकअर्कालाई टुवा परेर हेर्ने। सो प्रुभिङ फेज जहिले पनि गाह्रै हुन्छ, तर त्यो गाह्रो छ भनेर हामी पछाडि हट्यो त होइन। ओके, मलाई चाहिँ कस्तो लाग्थ्यो, मेरो चाहिँ उल्टो दिमाग चल्ने कि ए तिमीले मलाई नटेरेको, अब ओके अब मेरो पोजिसन चाहिँ तिमीलाई मैले फिल गराउने बेला आएछ भनेर चाहिँ म झन् स्ट्यान्ड लिने कि झन् म पेलिदिने होइन। सो त्यो गर्दै गर्दाखेरि अब फर्स्टमा चाहिँ मलाई म्युजिक भिडियोको सुटमा त्यो फिल भयो। अब यो म्युजिक भिडियो गरे पछाडि पेमेन्ट नपाउँदाखेरि झन् फिल भयो होइन। अनि पेमेन्ट नपाए पछाडि त पेमेन्ट त पाउनै पर्छ भनेर म त्यो कम्पनी खोज्दै गएँ हुन्छ नि, यो कुन कम्पनीबाट कम्पनी अब भनौँ न जो मान्छे उसले त मेरो फोनै नउठाउने, त्यस पछाडि कुन कम्पनीबाट यो गीत रिलिज भयो भनेर कम्पनी खोज्दै गएँ। कम्पनी खोज्दै गर्दाखेरि फर्स्ट म्युजिक भिडियोको पेमेन्ट नपाएर म त्यहाँ गएको मान्छे तपाईँले हामीले कहिलेदेखि खोज्दै थियौँ भनेर उसले मलाई एकैचोटि चारवटा गीत दिएर पठायो कि। उहाँ चाहिँ मसँग त्यस पछाडिको पाएको आएको काम हो यो बनमा फुले फुल, मैठुली भैछुले, सबै जतिका काम चाहिँ कम्पनीले मलाई एकैचोटि दियो। मान्छे इन बिट्विन हामीले आफैले पनि खोज्नुपर्छ, ट्राई गर्नुपर्छ कि मेरो हक के हो त, मैले गरेको छु, मैले पाउनुपर्छ भनेर आफूले गिभअप पनि गर्नु भएन। नम्बर वान कुरा त्यो जस्तो लाग्छ। अब म्युजिक भिडियो गर्दै गर्दै जाने क्रममा म्युजिक भिडियो त के एक रातको सुटिङ, एक दिनको सुटिङ हुन्थ्यो, त्यसै गरी 24 आवर्समा सुट भएर पैसा आउँथ्यो, घल्टीमा हाल्यो, कुद्यो, त्यो भइरहेको थियो भइरहेको थियो भइरहेको थियो। त्यो गर्दै गर्दा जब म एकैचोटि फिल्ममा जम्प गरेँ, त्यहाँ त झन् मलाई त म हुन्छ नि लाइक कस्तो भन्दाखेरि सबैभन्दा फुच्ची सेटमा, अनि सबैजनाले हेप्नु खोज्ने होइन, अलिकति हुन्छ नि सिरियसली नलिनु खोज्ने, अनि धेरै कुराहरू मलाई अनि नहेपोस्, म एकदमै ठुलो देख्नुपर्छ भने म यत्रो ठुल्ठुलो हिल लाएर, रेड लिपस्टिक लाएर उनीहरूले हुन्छ नि रिनाशा राई भन्दाखेरि चाहिँ को होला जस्तो लाग्दैन, अनि सेटमा पुग्दा सानो फुच्ची देखेर चाहिँ अलिकति सिरियसली नलिएको जस्तो लाएर अनि भन्छ ओभर प्रोटेक्टिभ हुने क्रममा चाहिँ एकदमै स्ट्रिक्ट एक्ट गर्दा गर्दा ओभर the time मेरो पर्सनालिटी पनि त्यस्तो डेभलप हुँदै गएछ कि हुन्छ नि एकदमै धेरै अब भन्छ नि अब लाइट लियो भने एक्टर एक्ट्रेस नटेरिदिने, अनि सिरियस हुनै परिहाल्यो, स्ट्रिक्ट बन्नै परिहाल्यो। त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ धेरै कामहरू त्यस्तो गर्यो। अब इन बिट्विन म यो सबै कुरालाई चाहिँ अब कस्तो खालको यसलाई मलाई चाहिँ हार्डवर्क अब पोजिटिभली हेर्ने हो भने त्यसलाई हामीले हार्डवर्क भन्नुपर्छ जस्तो लाग्छ मलाई, रादर देन स्ट्रगल। स्ट्रगल भन्ने वर्ड युज गर्ने बित्तिकै चाहिँ मलाई कस्तो त्यो अलिकति नेगेटिभिटीतिर गएको जस्तो लाग्छ। त्यो मैले मेरो काम हो, म गरिरहेको थिएँ। अब त्यहाँ चाहिँ म महिला हो भनेर मैले एक्स्ट्रा सुविधा खोज्नु भनेकै हामीले आफूलाई पहिलो कमजोरी त हामीले त्यहीँ देखाइसक्यौँ कि होइन, म महिला भएर काम गर्नु गएको होइन, यो होइन, म कोरियोग्राफर यो गीतको, म डिरेक्टर हो, म त्यसको लागि जान्छु। अब सुरुमै म महिला हो भनेर मलाई त्यो माइक्रोमा बस्दा पनि सिट एक्स्ट्रा राम्रो चाहिने, अब रुम पनि मलाई एक्स्ट्रा यो चाहिने, त्यो हुन्छ। हामीले आफ्नो कमजोरीको प्रदर्शन हामी आफैले गर्छौँ होइन, त्यो पनि त्यहाँबाट नै हामी बस्नुपर्छ जस्तो लाग्छ। त्यसमा नै हामीले एकपल्ट सोच्नुपर्छ जस्तो लाग्छ कि। र अब त्यसरी अब गर्दै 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 कति ठाउँमा काम गर्दै जाँदा पनि अब धेरै कुरा ठाउँमा काम गरेको ठाउँमा अब कति ठाउँमा त नाम पनि नलेखिदिने हुन्छ नि। तर अगेन म चाहिँ के भन्छु भने आफ्नो जर्नी चाहिँ आफैले स्टप गर्नु भएन। अब अहिले आज हामी यो कुरा गरिरहेको त धेरैजना अब कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ यो फिल्डमा, I don't know, तर जो जति इन्ट्रेस्टेड हुन्छ यति चाहिँ म भन्न चाहन्छु कि यस्तो राम्रो करियर छ यो फिल्डमा भन्छु म, किनभने अझै पनि हाम्रो फिल्म चाहिँ नेपाली फिल्म चाहिँ ठ्याक्क अझै चेन्जिङ फेजमा गइरहेछ, अझै धेरै राम्रो हुनु खोजिरहेछौँ। अहिले मैले यो कुरा गरिरहँदा त हाम्रो म्याम दुईजना म्यामको कुरा सुन्दा, हाम्रो वसुन्धरा म्यामको, रक्षा म्यामको कुरा सुन्दाखेरि I feel so lucky. उहाँहरूले हुन्छ नि वसुन्धरा म्यामले सुरु गर्दा त म जन्मेको पनि थिइनँ होइन, तर आज म म्यामसँग यसरी बस्न पाइरहेको छु भनेपछि you never know हुन्छ नि भोलि के छ, तपाईँको भविष्यमा के लेखेको छ, तर त्यसको लागि तपाईँले चाहना गर्नु पर्यो होइन, मेहनत त गर्नु पर्यो। सो अगेन त्यही भन्नुपर्ने कुराहरू धेरै छ होइन, रक्षा म्यामको पनि त्यही नै हो। सो अब कुराहरू अब भन्दै जाँदा त्यो ननस्टप बोलेको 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 हुन्छ, बट अगेन इन सर्ट गर्दाखेरि चाहिँ in every field, behind the camera, in front of camera, यति धेरै फिल्डमा यति करियर छ हाम्रो यो फिल्म इन्डस्ट्रीको हरेक सेक्टरमा कि please be open and be हुन्छ नि आफ्नो ट्यालेन्ट चाहिँ के हो त्यो थाहा हुनु पऱ्यो तपाईँहरू, र त्यसमा चाहिँ लागि पर्नु पऱ्यो। I am sure you gonna make it. एकजना या दुईजना मात्रै पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर वान कुरा चाहिँ क्लियर के हुनु पऱ्यो भने if you are really talented or not in what you're doing. हुन्छ नि तपाईँलाई जे लाग्छ कि म जे एउटा सिप छ त्यो सिप ममा भएको त्यसमा म विश्वास गर्न सक्छु या सक्दिनँ भन्ने कुरा पनि क्लियर हुनु पऱ्यो। र अहिलेको सबैभन्दा जेनेरेसनको नयाँ जेनेरेसनको प्रब्लम भनेको चाहिँ के भन्दाखेरि उनीहरूलाई लाग्छ कि उनीहरूलाई सबै कुरा आउँछ, you know what I mean, उनीहरूलाई थाहै छैन कि उनीहरूलाई के थाहा छैन। That's the biggest problem, please believe in it. किन भन्दाखेरि म I belong to, म चाहिँ के भन्छ, मलाई चाहिँ अब इन्डस्ट्रीले हेर्ने नजर पनि कस्तो छ भने I am like the person who is always working with the new and young talented. चाहे मैले इन्टु मिन्टु गर्दाखेरि त्यो बेलामा को स्टार एक्टरलाई नलिएर मैले एउटा डेब्यू एक्टर लिएँ लन्डनबाट, चाहे मैले ज्याकी भन्ने डान्स फिल्म बनाएँ जुन चाहिँ एकदमै त्यो जनर नै सबैभन्दा एकदमै भनौँ न सोच्दै नसोचेको जनर भयो, त्यो भयो देखिएको अनुहारमा। त्यसरी बाहेक हरेक त्यहाँनिर सपोर्टिङ कास्टदेखि लिएर इभन टेक्निसियन्सहरूमा मेरो धेरै प्रायः जस्तो न्यू ट्यालेन्टहरू नै हुन्छ। र उनीहरूले काम गरिसकेपछि मलाई के भन्छ थाहा छ, म्याम हामीलाई लाग्थ्यो कि मलाई यो जे आउँछ त्यो चाहिँ बेस्ट हो, म जतिको यो नेपाली फिल्मको मान्छेलाई कसैलाई केही आउँदैन जस्तो लाग्छ, काम गरेपछि थाहा भयो कि त हामीलाई त केही नै नआउने रहेछ।
मोबाइल चलाएर टिकटक बनाए जस्तो, रिल्स एडिट गरेको जस्तो, मोबाइलले यतिकै ऱ्यान्डमली हामीले युट्युब कन्टेन्ट बनाएर हुन्छ नि, एडिटिङ गरेर कन्टेन्ट हालेर दुई चारवटा भाइरल भएर आफूलाई सबै कुरा आएको जस्तो लाग्ने यो भ्रम छ हुन्छ नि। एउटा कुरा तपाईँ के भन्दा, यो मैले जे गरिरहेको छु यो बले मैले सिक्दैछु। मलाई पनि लाग्थ्यो, म पनि तपाईँहरूको पोइन्टहरू लाग्थ्यो, म टिभी हेर्दा मलाई के लाग्थ्यो थाहा छ, गीतहरू हेर्दा यिनीहरूलाई आएको कि मलाई नआएको, या मलाई नआएको कि यिनीहरूलाई आएको, म खालि नमिलेको मात्रै देख्थेँ। यो मिलेन, त्यो मिलेन, त्यो मिलेन, त्यो हिरोइन के लुगा लगाएको, कसरी हिँडेको, कसरी दौडेको, त्यो हिरो कसरी उभिएको, के गरेको जस्तो मात्रै फिल हुन्थ्यो। त्यो बेला कसैले भन्दाखेरि त मान्छे हाँस्ने भइहाल्यो, आफू त न केही गरेको छ। तर भोलि गएर मैले जब ठाउँमा त्यहाँ पुगेर करेक्ट गर्नु खोजेँ, मैले एक लेभलको खोजेँ, तर त्यो क्रममा कति धेरै समस्याहरू रहेछ भन्ने कुरा पनि मैले बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ, कति टेक्निकल कुराहरू बुझ्दै गएँ। मुभी गर्ने बित्तिकै मलाई के लाग्ने, मलाई त केही नआउने रहेछ, म त कस्तो आफूले आफूलाई भयङ्कर ठानिरहेको, मलाई केही नआउने रहेछ। अहिले मैले 15 इयर्स कोरियोग्राफी गरिसकेर अझै पनि गर्दैछु, अझै पनि एभ्री टाइम नयाँ गीतहरू आउँछ। हरेकपल्ट मलाई लाग्छ कि हुन्छ नि अझै कति सिक्न बाँकी रहेछ। त्यो एटिट्युड चाहिँ प्लिज हाम्रो यङ जेनेरेसनमा हुनु पर्यो। र आज गीत गाउने, भोलि नाच्ने, पर्सि फेसन डिजाइनर, अर्कोपट्टि सिङ्गर, ड्रमर, गिटारिस्ट हुनु भएन। फर्स्ट थिङ भनेको त क्लियर माइन्डसेट त हुनु पऱ्यो, आफूलाई थाहा हुनु। र सबैभन्दा संसारलाई ढाँट्न सकिन्छ, आफूले आफूलाई ढाँट्न सकिँदैन। र आफूलाई मात्रै थाहा छ कि आफूलाई इन रियल के आउँछ भनेर। अहिले भनौँ न हामीले जस्तो किसिमको देख्छौँ नि निर्देशक, अब मिडियाको कारणले गर्दाखेरि निर्देशक पनि अलिअलि अहिले चिनिन थालेको छ। र म त धेरै लकी कि मलाई भनौँ न पहिलेदेखि नै पत्रकार साथीहरूले, मिडियाले यति राम्रो कभरेज दिएर कोरियोग्राफीदेखि नै मलाई उहाँले एक्ट्रेस जतिकै ठाउँ दिँदै जानुभयो, त्यो मेरो लकको कुन कुरा होला। तर म के भन्छु भने बिसाइड यो देखिने या हामीले सुनिने डेजिग्नेसन बाहेक यति राम्रो ठाउँ छ। हामी अब अहिले कस्ट्युम डिजाइनर भन्छौँ, फेसन डिजाइनर भन्छौँ, त्यहाँनिर आर्ट भन्छौँ, प्रडक्सन डिजाइनर भन्छौँ, यति धेरै लेयर्स छ। त्यो त्यहाँभित्र चाहिने मान्छेहरूको हामीलाई कमी नै छ। र त्यो ठाउँमा चाहिँ म फिल इन हुन सक्छु भन्ने कुराहरूमा तपाईँलाई लाग्छ। फिल्म इन्डस्ट्री is really हुन्छ looking for a new talent, new energy. हामीले पनि सिक्छौँ तपाईँहरूबाट। म त झन् एकदम आफूभन्दा यङ जुनियरबाट मात्रै सिक्ने हो, जहिले पनि म आफूभन्दा यङ न्यू ट्यालेन्टबाट मात्रै काम गर्छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा ओपन माइन्डसेट राख्नु पऱ्यो कि I am here to learn. धेरै मान्छेहरू मसँग काम गर्न आएको मैले भनिहालेँ नि, ज्याकी मुभी गर्दा उनीहरूले आफूले आफूलाई कस्तो भयङ्कर ठानेको मान्छेहरूले काम गरेपछि थाहा भयो कि के रहेछ भनेर। हामीले मोबाइल चलाउनु र त्यो रियल एउटा भनौँ न मुभी क्यामेरा चलाउनु कुरा के कति भिन्न रहेछ, काम गर्नु कति गाह्रो छ भन्ने कुराहरू। So lot of things to talk about, but only thing is be open to hear. सुन्नु पऱ्यो क्या, सुन्नु चाहिँ पऱ्यो। त्यति कुरा चाहिँ एउटा हामीले क्लियर राख्यौँ भने धेरै कुराहरू अगाडि बढ्न सकिन्छ। सो या त्यही नै भन्न चाहन्छु फर स्पेसली हाम्रो युथलाई, हाम्रो स्टुडेन्ट्सलाई होइन। So thank you. या
मैले एडिटिङ गर्न लागेको it's more than 20-25 years. मैले पनि +2 सक्ने बित्तिकैदेखि सुरु गरेको होइन, मोर देन 25 इयर्स। अनि एडिटर भनेको चाहिँ कस्तो भनेपछि एउटा सिनेमा बनाउनलाई डाइरेक्टरको भिजन क्यामराम्यानले, सिनेमाटोग्राफरले सुट गर्छ र त्यो भिजनलाई चाहिँ सेपअप दिने भनेको एडिटिङ टेबलमा हुन्छ र त्यो काम चाहिँ एडिटरले गर्छ र मेरो काम चाहिँ त्यो हो होइन। टेक्निकल साइड हो फिल्म मेकिङको, क्यामेरा अगाडि होइन, क्यामेरा पछाडि बसेर टेक्निकल साइड हो। र क्यामेरा डाइरेक्टरको कन्सेप्ट, सिनेमाटोग्राफरले खिचेको कन्सेप्टलाई चाहिँ एउटा सिनेमामा कसरी तयार गर्ने भन्ने काम चाहिँ एडिटरले गर्छ र मेरो परिचय चाहिँ एडिटर हो होइन। अघि पनि भन्नुभयो, म चाहिँ नेपालको फर्स्ट फिमेल फिल्म एडिटर पनि हो होइन। त्यसपछि सबभन्दा विडम्बनाको कुरा चाहिँ के छ भने चाहिँ त्यसपछि सेकेन्ड थर्ड एक दुईजना आउनुभयो, त्यसपछि आउनु भएन। फिल्म एडिटर एकदम कम हुनुहुन्छ नेपालमा, दुई तिनजना हुनुहुन्छ र त्यसमा पनि कन्टिन्यू चाहिँ गरिराख्नु भएको छैन भनौँ होइन। र त्यसपछिको फेज चाहिँ मैले सिनेमा डाइरेक्सन गरेँ the game भन्ने ठुलो पर्दाको, र त्यो डाइरेक्सन गरेको it's not about 10-11 years भयो। त्यसपछि मैले ठुलो पर्दाको सिनेमा डाइरेक्सन गरेको छैन र पछिल्लो पटक चाहिँ म प्रोडक्सनमा इन्भल्भ छु। सर्ट फिल्महरू बनाउँछु, डकुमेन्ट्रिज बनाउँछु र बेसिकल्ली चाहिँ म आइएनजिओ एनजिओहरूको लागि चाहिँ सर्ट फिल्म डकुमेन्ट्रिजहरू बनाउँछु अहिले पछिल्लो फेजमा चाहिँ। फोनमा खिचेर पनि एडिट गर्न मिल्छ, त्यो थाहा छ होइन। तर मैले सुरु गर्दाखेरि चाहिँ हामीले नेगेटिभमा सुट गर्थ्यौँ, जस्तो दिजुले भन्थ्यो 35, 16, सुपर 16 होइन। अनि त्यो नेगेटिभलाई चाहिँ बम्बे लगेर टेलिसिने गरेर भिडियो फर्मेटमा ल्याएर अनि बल्ल कम्प्युटरमा डाउनलोड गरेर अनि बल्ल एडिटिङ गर्थ्यौँ होइन। म चाहिँ त्यो जेनेरेसनको त्यो बेलाबाट सुरु गरेँ।
अनि जस्तो अहिले चाहिँ हामीलाई नेगेटिभको जरुरी पर्दैन, हामी हार्ड ड्राइभमा सुट गर्छौँ, हार्ड ड्राइभ नै कम्प्युटरमा कनेक्ट गरेर एडिटिङ गर्छौँ। र अब यस्तो छ, कस्तो भन्दा पनि मलाई चाहिँ बच्चादेखि एकदम कम्प्युटरमा इन्ट्रेस्ट होइन, एकदमै। नेपालमा फर्स्ट टाइम जब स्कुल लेभलमा कम्प्युटर इन्ट्रोड्युस गर्यो, हामी फर्स्ट ब्याच हो क्लास 8 मा पढ्ने। अनि एडिटिङ र सिनेमा भन्दा पनि कम्प्युटरमा इन्ट्रेस्ट भएर खास मैले एडिटिङ गर्न लागेको हो। मेरो सानो बुवा भइसिन्छ, रवि शाह भइसिन्थ्यो, उहाँ चाहिँ मेरो सानो बुवा होइन, उहाँ आर्टिस्ट भइसिन्थ्यो। अनि उहाँले चाहिँ प्राइम ब्रोडकास्टिङमा चाहिँ कम्प्युटर सिस्टममा चाहिँ एडिटिङ सेटअप गर्दैछ, कम्प्युटरमा छ गर्छौ भनेर भनेपछि मेरो दाइ चाहिँ त्यति बेला चाहिँ बम्बेबाट एडिटिङ सिकेर आएको थियो, तर उनीहरू एनलगमा गर्ने। अनि हामीले चाहिँ त्यसरी सिकेको। बेस अहिलेको जस्तो ट्रेनिङ लिने फेसिलिटी पनि थिएन, केही पनि थिएन। हामीलाई करुण थापा सरले चाहिँ हामी 5-6 जनालाई सिकाउनु भयो र त्यही सिकेको पछि नै मैले चाहिँ लगभग 3 महिना चाहिँ के भयो भनेपछि हाम्रो काम कम्प्युटरमा टेप हार्ड बेटा टेप हुन्थ्यो, हार्ड ड्राइभ हाल्ने, हार्ड ड्राइभमा सार्ने मात्रै 3 महिनासम्म मैले त्यो मात्रै गरेको हो। तर अहिलेको चाहिँ मैले पढाउँछु पनि एडिटिङ। अहिले चाहिँ के छ भनेपछि 1 महिनामा सबै कोर्स सक्नुपर्छ कि अहिलेको विद्यार्थीलाई चाहिँ पेसेन्स लेभल चाहिँ कम छ कि त्यो बेलाभन्दा अहिले। 3 महिनासम्म मेरो काम डेकमा क्यासेट हाल्ने, क्याप्चर गर्ने हार्ड ड्राइभमा, त्यति मैले सिकाएँ जम्मा 3 महिनामा। तर म चाहिँ एकदम आफूलाई लकी भन्छु त्यति बेला। त्यसपछि मैले सुरुमा त्यो फेजमा चाहिँ मुक्ति भन्ने एउटा सिरियल गरेँ तुलसी घिमिरे दाईसँग होइन, नारायण दाईहरूसँग, नारायण पुरीहरूसँग काम गर्न पाएँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आफूलाई लकी भन्छु कि राम्रो राम्रो दिग्गज दिग्गज डाइरेक्टरसँग चाहिँ मैले एडिटिङ गर्न पाएँ। मैले सिकेको त्यसै गरी नै हो। र अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ पनि हो होइन, कस्तो भनेपछि मैले गरेको 2058 भनेपछि नियरली अब 30 हुन लागिसक्यो होइन एडिटिङ सुरु गरेँ। त्यति बेला चाहिँ के थियो भनेपछि फिमेल एडिटर हुनुहुन्न थियो नेपालमा होइन एकजना पनि। अनि मैले चाहिँ एउटा सिनेमा एडिट गरिरहेको थिएँ, एकदम एक्सन सिनेमा होइन। टेक्निकल फिल्डमा चाहिँ फिमेललाई चाहिँ कसो अन्डरस्टिमेट गर्छ भनेर कि यो कुरा चाहिँ, जस्तो म चाहिँ काठमाडौँ जन्म्या हुर्क्या, काठमाडौँमा पढ्या बढ्या, फाइनेन्सियली मलाई कहिले पनि स्ट्रगल गर्नु परेन। तर टेक्निकल लाइनमा चाहिँ फिमेल भएर चाहिँ मेरो आफ्नो क्यापेबिलिटी प्रुभ गर्नको लागि चाहिँ I have to struggle a lot। त्यही कुरा भन्नुपर्दा अहिले पनि चेन्ज भएको छ, थोरै थोरै चेन्ज भएको छ, फुल्ली चेन्ज भएको छैन होइन। त्यो जुन सोसाइटीमा हामी बस्छौँ त्यसमा छैन। किन जुन काम केटा मान्छेले गर्छ त्यो काम चाहिँ केटी मान्छेले आएर गर्न लाग्यो खोज्यो भने you have to prove each and every step, each and every step। र हरेकचोटि चाहिँ जुन काम गर्नलाई केटा मान्छेलाई क्यापेबिलिटी प्रुभ गर्नु पर्दैन, तर फिमेललाई चाहिँ मेलले गर्ने काम गर्न लाग्यो भने चाहिँ हरेकचोटि क्यापेबिलिटी प्रुभ गर्नुपर्छ होइन। अनि एक्सन फिल्म एडिट गर्न लागेको थिएँ, फाइट डाइरेक्टर आउनुभयो, एकदम चलेको एकदम टफ फाइट डाइरेक्टर होइन त्यो टाइमको, अब अहिले पनि हुनुहुन्छ। उहाँले आउनुभयो, उहाँले चाहिँ नेवारी भाषामा के भन्नुभयो भनेपछि कहाँ फाइट गर्ने केटी राखे, त्यहाँ केटा बोलाएर केटा एडिटर लिएर आइज, मेल एडिटर ले भन्नुभयो। तर मैले भाषा नबुझे पनि मैले उहाँको कुरा बुझेँ। अनि मैले चाहिँ के भने भनेपछि जब एडमिनको मान्छे आएपछि एउटा स्टुडियोमा काम गर्थेँ, अहिले त मेरो आफ्नै स्टुडियो छ त्यति बेला। अनि मैले एडमिनको मान्छेलाई के भने भनेपछि यो मेरो प्रोजेक्ट हो होइन, यो मेरो प्रोजेक्ट हो र मैले यो प्रोजेक्ट कसैलाई छुन दिन्न, फाइट डाइरेक्टरले गरे गरोस् नगरे नगरोस्, मैले वान लाइन गर्छु, फाइनल गर्न मैले जानेको छु, मैले दिन्न भनेपछि उहाँले मसँग बसेर एडिट गर्नुभयो। र त्यति गरेपछि के हो भनेपछि मैले एकदम राम्रो दाइ भनेर रेस्पेक्ट गर्ने एकदम राम्रो। अनि उहाँले चाहिँ बाहिर गएर अन्त गएर के भन्नु भनेपछि रक्षा एकदम राम्रो एडिटर छ, फलानु स्टुडियोमा गऱ्यो भने चाहिँ रक्षासँग एडिट गर्नु है भनेर भन्नुभयो अरे कि। अनि त्यो चिज चाहिँ मेरो लागि एउटा के भयो भनेपछि जुन चिज मैले आफ्नो फ्यामिलीमा भोगेको थिइनँ कि फिमेललाई कसरी ब्याक गर्छ भन्ने कुरा मैले चाहिँ एज अ प्रोफेसनल होइन, प्रोफेसनल लाइनमा चाहिँ भोग्नु पऱ्यो कि। तर एउटा कुरा चाहिँ के भनेपछि तपाईँको कामप्रतिको एउटा अनेस्टी र डेडिकेसन भयो भने त्यस्ता कुराले मायने नै राख्दैन कि त्यो कुराले गर्दाखेरि होइन। अनि त्यसपछि सुरु भएको मेरो एडिटिङ जर्नी भनौँ अहिलेसम्म चलिरहेछ। प्रोडक्सन गर्छु, डाइरेक्सन गर्छु, सबै गर्छु होइन।
म एकदम सानो इक्जाम्पल दिन्छु तपाईँहरूलाई। तपाईँहरू टप डाइरेक्टर, एक्टर जे बन्नु होला, तर एग्रिमेन्ट गर्दाखेरि तपाईँहरूले एग्रिमेन्टको भाव, एग्रिमेन्ट गर्ने स्टाइल बुझ्नु भएन भने होइन, त्यो बहुत गाह्रो हुन्छ है। त्यसले गर्दा फर्मल एडुकेसन कम्प्लिट गर्नुहोस् राम्रोसँग र त्यो बाहेक तपाईँको क्यापासिटी के छ, क्यापेबिलिटी के छ, डाइरेक्सन गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, कोरियोग्राफी गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, सिनेमाटोग्राफी के गर्नुहुन्छ, त्यो।
त्यो चिजमा आफू कतिको के चिजमा क्यापेबल छु त्यो बुझ्नु जरुरी छ सबभन्दा फर्स्टमा। र त्यसपछि अर्को कुरा, जस्तो हामीले बाहिरबाट हेरे जस्तो सिनेमाको काम सजिलो छैन। मेरो केसमा कुरा गर्दा मैले दसैँको टिकाको दिन शुद्ध एडिटिङ गरेर प्रोग्राम टेलिभिजनमा पठाएर होइन, घरमा टिका लाएर गएको छु। त्यो एक वर्ष होइन, 4-5 वर्ष कन्टिन्यू। पछिल्लो फेजमा चाहिँ म अलिक कम काम गरिरहेको छु होइन, बच्चा सानो छ, त्यसले गर्दाखेरि। त्यसो सम्म एउटा तपाईँको कामप्रतिको लगाव हुन जरुरी छ, एउटा डेडिकेसन हुनु जरुरी छ र एउटा तपाईँ के काम गर्दै हुनुहुन्छ त्यसप्रति अनेस्टी एउटा एकदम भेरी इम्पोर्टेन्ट। तपाईँ अनेस्ट हुनुभयो भने होइन, जस्तो यो तपाईँको बायसनेस हुने यो हुने भन्ने कुरा त एकदम सानो सानो चिज, कुनै चिज कुनै काम पनि सजिलो छैन, डेफिनेटली सबैमा अब्सट्याकलहरू आउँछ होइन। त्यसले गर्दाखेरि कुनै किसिमको चाहिँ तपाईँको एउटा कामप्रतिको डेडिकेसन र अनेस्टी हुन एकदम जरुरी छ। र डेडिकेसन र एउटा अनेस्ट भयो भने तपाईँलाई काम गरेको फिल हुँदैन, त्यो तपाईँ इन्जोय गर्नुहुन्छ। एक टाइममा म 18 घन्टा काम गर्थेँ, अहिले मलाई सम्झिँदा मलाई अचम्म लाग्छ, बापरे 18 आवर्स होइन। तर त्यो के भन्छ, त्यो मैले आफ्नो कामप्रतिको एउटा डेडिकेसन र I enjoy होइन, त्यसले गर्दाखेरि त्यो मलाई 18 घन्टा 18 घन्टा जस्तो कहिले पनि लागेन। त्यो एउटा कामप्रति तपाईँहरूले जे मनपर्छ, जे प्रति लगाव छ त्यो काम गर्नुहोस् होइन। अर्को कुरा आयो पेमेन्टको कुरा आयो। अब यसमा चाहिँ के कन्ट्रोभर्सी छ भनेपछि क्यामेरा पछाडि बस्ने टेक्निसियन छौँ, जस्तो रेनेसाजी भयो, म भयो होइन। मैले फ्रेङ्कली भन्दाखेरि मेल एडिटरलाई चाहिँ धेरै पैसा, फिमेल एडिटरलाई थोरै पैसा दिने भन्ने मैले अहिलेसम्म फिल गरेको छैन। मेल एडिटरले जति लिनुहुन्छ मलाई त्यति नै मैले पेमेन्ट पाएको छु र मैले त्यति नै डिजर्भ गरेको पनि छु र मैले पाइरहेको पनि छु होइन। त्यसले गर्दाखेरि तपाईँको पेमेन्टको टेक्निकल कुरामा जस्तो क्यामेरा अगाडि फेस आउने कुरामा चाहिँ त्यो डेफिनेटली बायसनेस छ होइन। त्यो कुरा नेपालमा मात्र होइन, हलिउडमा शुद्ध बायसनेस छ। एकचोटि मुभमेन्टै चलिरहेको थियो कि मेल एक्टरलाई चाहिँ यति पे गर्छ फिमेललाई भने त त्यो हेरिकन त हामी भनेको त त्यो चिज अहिलेसम्म पनि we are facing होइन। त्यसमा एक दुईजना अपवाद हुनुहुन्थ्यो कि एक टाइममा राजेश हमाल र निरुता सिंहको एकदम कम्पिटिसन हुँदा फिल्म हिट हुने बेला चाहिँ निरुता सिंहले चाहिँ नर्मल अरू एक्टरले भन्दा बढी पारिश्रमिक लिनुहुन्थ्यो, निरुता सिंह, विपना थापाहरूले होइन। अब त्यो पछिल्लो फेजमा मैले देखेको छैन। र टेक्निकल कुरा गर्दाखेरि चाहिँ मेल र फिमेल चाहिँ मैले चाहिँ छुट्टाएको बायसनेस पाएको छैन जेन्डर वाइज। र अर्को कुरा चाहिँ अडियन्सले पनि फिमेल डाइरेक्टरको फिल्म र मेल डाइरेक्टरको फिल्म भनेर कहिले पनि छुट्याउनु हुँदैन। नेपाली सिनेमाको हिस्ट्रीमा कुरा गर्दा नेपाली सिनेमाको हिस्ट्रीमा सबभन्दा बढी पूर्णबहादुरको सारङ्गी चाहिँ अपवाद राखौँ है, त्यो बाहेक राख्दाखेरि चाहिँ फिमेल डाइरेक्टरहरूले गरेको सिनेमाले चाहिँ नेपाली सिनेमाको हिस्ट्री क्रिएट गरेको छ। अडियन्सले कहिले पनि मेलले डाइरेक्टर गरेको, फिमेलले डाइरेक्टर गरेको त्यो जेन्डर बायस भएर सिनेमा कहिले पनि हेर्नु हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि अब एउटा कुरा के भन्छ, एउटा अनेस्टी डेडिकेसन भयो भने काममा होइन, पेमेन्ट भनेको कुरा त सेकेन्डरी चिज हो। जब तपाईँ आफ्नो काम गर्नुहुन्छ त्यसमा सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भने चाहिँ त्यो पेमेन्ट भनेको चाहिँ त सेकेन्डरी, त्यो खास माइन्ड गर्दैन जस्तो लाग्छ। Thank you.
Movie distribution कम्पनीले चाहिँ के गर्छ नै म त्यसमा नै अलिकति इलाबोरेट गर्छु। मुभी डिस्ट्रिब्युसन कम्पनी भनेको चाहिँ के हो भने सिनेमालाई चाहिँ थिएटर समक्ष ल्याउने। जस्तो डिरेक्टरले मुभी बनाउनुहुन्छ, एक्टरहरू खेल्नुहुन्छ, एडिटर, अरू सबै रोल्सहरू सकिसकेपछि एउटा फिल्म बन्छ नि, त्यो फिल्मलाई चाहिँ थिएटरसम्म ल्याउने। जस्तो अहिले जुन जुन हलहरूमा सिनेमा लागिरहेको छ त्यो चाहिँ मुभी डिस्ट्रिब्युटरले ल्याउँछ, एक्जिबिटरले ल्याउँदैन। सो मुभी सेक्टरमा चाहिँ एउटा एक्जिबिसन साइड हुन्छ, एउटा डिस्ट्रिब्युसन साइड हुन्छ। डिस्ट्रिब्युसन साइडले चाहिँ मुभीलाई सबैतिर चाहिँ सबै सिनेमा घरहरूमा चाहिँ मुभी ल्याउने काम गर्छ र हाम्रो बटरफ्लाई फिल्म्स पनि त्यही, हामीले पनि त्यही नै काम गर्छौँ। हामीले चाहिँ विदेशी चलचित्रहरू, फरेन मुभिजहरू, Japanese movie, Hollywood movies, Bollywood movies होइन, त्यो नेपाली मुभी, सबै मुभीहरूलाई चाहिँ यहाँ थिएटरमा ल्याउँछौँ, सो that तपाईँहरू थिएटरसम्म आएर चाहिँ फिल्म हेर्न पाउनुहोस् र रमाउन पाउनुहोस् भनेर। हाम्रो मेन चाहिँ अब्जेक्टिभ चाहिँ मुभी डिस्ट्रिब्युसन कम्पनीको चाहिँ त्यो हो। सो अर्को मेरो आफ्नो बारेमा भन्दा चाहिँ म मुभी डिस्ट्रिब्युसन कम्पनी मात्र नभएर चाहिँ मेरो अर्को प्यासन चाहिँ लिगल साइडमा पनि थियो सानैदेखि, तर त्यस्तै गरेर मैले चाहिँ I could not pursue that, so I had to do it अलि लेटर फेजमा चाहिँ पछिको। So I am also a legal advocate. म चाहिँ आफ्नो फ्री टाइममा चाहिँ लिगल पनि प्र्याक्टिस गर्छु र त्यो चाहिँ त्यस्तै सन्दर्भमा चाहिँ अहिले नेपाल मोसन पिक्चरकोमा चाहिँ म लिगल कन्सल्टेन्ट छु र अरू अरू डिफ्रेन्ट साइडमा पनि, सेक्टरमा पनि लिगल कन्सल्टेन्ट छु होइन।
सो आजको यो कार्यक्रममा चाहिँ बटरफ्लाई फिल्म्सले चाहिँ मेन चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ हामीले फिल्म इन्डस्ट्रीमा देखिराख्दाखेरि चाहिँ everybody, whenever you think about ल म मुभी सेक्टरमा छिर्छु भन्दाखेरि एभ्री वान थिङ्क्स अबाउट ल म एक्ट्रेस नहुने, म यो गर्दिनँ भन्ने हुन्छ। स्पेसली केटी मान्छेलाई भन्दा most of them are camera shy, होइन? सो यसको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि फ्रन्ट एन्डमा मात्र आउनु पर्दैन, there are so many other aspects that you can be part of the movie side, entertainment side. जस्तो उहाँ रेनिशाजी हुनुहुन्छ, हाम्रो रक्षाजी हुनुहुन्छ, लाइक डिस्ट्रिब्युसन साइड भयो र हाम्रो सिनियर आर्टिस्ट उहाँले त भनिहाल्नुहुन्छ। So if you are interested in other aspects of the entertainment side, then please, there are so many opportunities that you can explore too, है। मान्छेलाई कुनै पनि स्टेपमा I need to do this भन्दा चाहिँ you need to have a very strong mindset के। फर्स्टमा माइन्डसेट बनाउनुपर्छ कुनै पनि चिजमा एन्टर गर्नु। तपाईँसँग ट्यालेन्ट छ, you have everything that you need, but again having a strong mindset हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने वेनएभर you go र प्यासन र माइन्डसेट दुइटा कम्बाइन भयो भने चाहिँ तपाईँलाई आउने वाटएभर च्यालेन्जेसहरू त्यो फेस गर्नलाई चाहिँ सजिलो हुन्छ, because nothing is easy, होइन? मलाई इच्छा छ, म गर्छु भन्ने, that is a very good thing. तर when you step into that platform, there are so many things, तपाईँले सोच्दै नसोचेको चिजहरू तपाईँहरूले फेस गर्नु सक्नुहुन्छ। Now the question is, are you ready to face that, होइन? ए ला, मैले त सोचेकै थिएन, मलाई त थाहै थिएन, मलाई त यस्तो थाहा थिएन, मैले त यो सोचिरहेको थिएँ। नो, तपाईँलाई कुनै चिजमा इन्ट्रेस्ट छ भने तपाईँले त्यसको 360 डिग्री एङ्गल पहिला स्टडी गर्नु पऱ्यो, यो गर्दा के हुन्छ, and always have a plan B है। I always believe in having a plan B for some reason. Passion, interest, everything is there, but what if के भयो भने चाहिँ मैले के गर्ने त भन्ने प्लान बी पनि हुनु पऱ्यो। I think regarding plan B, COVID has taught us very well, it is always good to have a plan B भनेर, होइन? लाइफमा जे पनि हुनसक्छ, तर आफूले चाहिँ म यो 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 सिचुएसन भयो भने चाहिँ मैले यो यो गर्न चाहिँ रेडी हुनु छ। अब केटी मान्छेलाई कति गाह्रो छ भने म नेपालको first film distributor, female film distributor होला। मैले जतिवटा मिटिङहरूमा जान्छु त्यहाँ I would say 98% नै केटाहरू हुन्छ, होइन? मिटिङ्सहरू अटेन्ड गर्दा not even अरू फिल्म इन्डस्ट्री, कोरियोग्राफी, एडिटिङमा मलाई थाहा भयो भने त डिस्ट्रिब्युसनमा चाहिँ I have not seen other than me like represent गर्ने, like 98, 99% male dominated industry हो। अब त्यसमा कतिको स्ट्रङ माइन्डसेट हुनुपर्छ, कति ओभर पावरिङ हुन्छ कुनै पनि। फर इक्जाम्पल, अहिले यही हलमा पनि let's say सबैजना केटी मान्छे मात्र हुनुहुन्छ, एउटा केटा मात्र एन्टर गर्नुभएको छ, even though there is no biasness or anything, but you know, just to enter अलिकति चाहिँ कस्तो हिचकिचिहाल्छ कि अब अलिकति चाहिँ you feel awkward, ए केटी केटी रहेछ, ए केटा केटा रहेछ भनेर। सो फर्स्ट थिङ नै माइन्डसेट, ल I need to have a strong mindset, म झिझक्नु हुँदैन, I need to stay composed and calm भनेर। सो त्यो एउटा चाहिँ हुनुपर्छ। हो, केटी मान्छेलाई गाह्रो छ, केटा मान्छेलाई पनि गाह्रो छ, तर केटी मान्छेलाई चाहिँ अलि धेरै प्रुभ गर्नुपर्ने रहेछ कि मैले पनि बुझेको। केटा मान्छेलाई त्यही कुरा सबैले उनीहरूले त्यो ओपिनियन दिँदा चाहिँ लाइक रेनिशाजीले भन्नुभएको या रक्षाजीले भन्नुभएको इजिली लिन्छ भने चाहिँ we have to अलि धेरै होइन यो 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 भनेर सबै कुरा डाइसेक्ट गरेर बुझाइराख्नुपर्ने। फिल्म इन्डस्ट्रीमा, मुभी डिस्ट्रिब्युसनमा मोर देन 10 इयर्सको एक्सपिरियन्स छ मेरो, होइन? So I know all the aspects. So even though त्यो एक्सपिरियन्स हुँदा पनि sometimes whenever I have to bring in movies and talk to theaters, there still some questions that annoy me कि किन त भनेर एक्सप्लेन गरिराख्नुपर्ने। सायद अब यो कुरा अरूले कति फेस गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर केटी मान्छेलाई चाहिँ देखिराख्नुपर्ने कुरा I think circle, atmosphere, एभ्रिथिङले पनि फरक पार्छ। अनि अर्को भनेको हामीलाई नोसन के यो इन्डस्ट्री एन्टरटेनमेन्ट सेक्टर चाहिँ कस्तो छ भन्दा अलिकति छोरी मान्छेलाई हुँदैन कि भन्ने मामु बुवाहरूले भन्छिन्छ भने, जस्तो म डिस्ट्रिब्युसनमा I was leading the company, मामुलाई बुझाउन गाह्रो थियो। मामुले चाहिँ मेरो छोरी हलमा काम गर्छ भनेर भन्छिन्थ्यो, होइन? सो त्यो मामुलाई चाहिँ अब पेरेन्ट्सहरूको अन्डरस्ट्यान्डिङ पनि के हो कसो हो पनि बुझाउनुपर्छ, होइन? र आफूले पनि केमा काम गर्ने हो भन्ने पनि बुझ्नुपर्छ। त्यो ब्यालेन्स ल्याउन सक्यो भने चाहिँ if you think that मलाई मान्छेले के भन्छ कस्तो भन्छ भनेर सोचेर काम गर्न डराउनु चाहिँ हुँदैन, होइन? You have to open to ideas, open to challenges, अनि don't please let's not play त्यो भिक्टिम कार्ड पनि खेल्नु हुँदैन। अनि I'm strong believer of that, होइन? त्यो म केटी मान्छे हो, म भिक्टिम कार्ड चाहिँ let's not do that. It doesn't matter if you have a talent, if you are persistent and if you are resilient, I think you can make it. तर त्यो पर्सिस्टेन्ट त्यो कमिटमेन्ट, त्यो डेडिकेसन चाहिँ हुनुपर्छ। गिभ अप गरेर ला होस्, म त गर्दिनँ, आहिले त्यसले के भन्छ, यसले के भन्छ, हु केयर्स, कसले के भन्छ। If you're right in what you doing, then nobody cares. तिमी आफूले गर्ने काम गरि नै राख्नुपर्छ, होइन? त्यो माइन्डसेट चाहिँ it is very important. So having said that, पेमा चाहिँ I think distribution works quite differently in terms of पेमा चाहिँ it's more of a commission based or whatever based हुन्छ। पे प्यारिटी चाहिँ अलमोस्ट त्यति डिफरेन्स चाहिँ छ जस्तो लाग्दैन मलाई। मुभिजमै बढी फोकस गरेको हुनाले I'll talk little bit more on that. Hollywood movies चाहिँ it's like there are studios, बाहिरतिर स्टुडियोज हुन्छ। And if you interested, let's say कुन मुभी आयो, सपोज बार्बी भन्ने मुभी आयो अरे। अब बार्बी भन्ने मुभी नेपालमा ल्याउनु पर्यो भनेर नेपालमा अरू पनि धेरै डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। सो उहाँहरूले चाहिँ ल नेपाली अडियन्सलाई चाहिँ यो मुभी चाहिँ चित्त बुझ्छ, so let's bring this movie नेपालको टेरिटोरीमा भनेर उहाँहरूले सोच्नुभयो भने चाहिँ then we go and contact with the studios. उताको नेपालको राइट्स चाहिँ, डिस्ट्रिब्युसन राइट्स चाहिँ कोसँग छ भन्ने first question. So once we figure that out, distribution rights कोसँग छ भने then we talk to them. अनि हाम्रो चाहिँ टर्म्स एन्ड कन्डिसन्स, निगोसिएसन्सहरू सबै मिलिसकेपछि चाहिँ as a distribution company we finalize the deal. अनि त्यसपछि then we bring that movie to नेपालको टेरिटोरी। अनि त्यो चाहिँ नर्मली एक्सक्लुसिभ राइटै दिएको हुन्छ। सो वान डिस्ट्रिब्युटर, एउटै मुभीको राइट्स दुईवटा डिस्ट्रिब्युटरलाई दिएको हुँदैन, एउटा मात्र डिस्ट्रिब्युटरलाई दिएको हुन्छ। सो त्यो डिस्ट्रिब्युटरले चाहिँ अनि नेपालभरि सबैलाई डिस्ट्रिब्युट, थिएटर्सहरूमा चाहिँ दिन्छ। अब त्यो थिएटरमा कसरी देखाउने, के टर्म्स एन्ड कन्डिसन्स, सायद त्यो बारेमा कुरा गऱ्यो भने एकदमै धेरै टाइम लाग्छ होला। तर बेसिक एकदम लेम्यान टर्मले भन्दाखेरि चाहिँ there are so many, अब साउथ एसिया रिजनको, साउथ इस्ट एसिया रिजन भयो, अनि त्यसको लागि हेर्ने मार्केट छुट्टै हुन्छ, अनि इन्डियाको लागि हेर्ने छुट्टै मार्केट हुन्छ। They categorize छुट्टै छुट्टै, कति त नेपाल परेको पनि हुँदैन फरेन मुभिजहरू, हामीले जापानिज मुभीहरू पनि लिएर आउँछौँ। त्यसमा अब इन्डियासँग राइट्स छ भने, इन्डियालाई राइट्स दिएको छ भने नेपाललाई दिएको हुँदैन। अगेन नेपालको आफ्नै पनि च्यालेन्ज छ। Nepal being a very small country, अझै पनि कति मुभी सेक्टरमा it has a lot to grow and develop, अझ it has lot to prove itself. त्यसमा चाहिँ नेपाललाईमा चाहिँ मुभिजहरू ल्याउनलाई चाहिँ अलिकति गाह्रो छ, किनभने टोटल कलेक्सनै त्यति धेरै आइदिँदैन कि। सो स्टुडियोजबाट नै लिन जानुपर्ने हुन्छ फरेन मुभिजमा चाहिँ। नेपालीमा चाहिँ बलिउड पनि सेमै हो। यहाँबाट अब सपोज पुष्पा मुभी आयो अरे, पुष्पा मुभी कसले ल्याउने भनेर the distributors, they go and talk to the studios in Bollywood, they bid on that movie and whoever puts the highest bid, then they get. So terms and conditions डिफ्रेन्टै हुन्छ अब मुभी प्रोक्योर गर्दाखेरि, त्यो फेरि अर्कै छ, त्यसको आफ्नै अर्को एस्पेक्ट छ। तर सर्ट टर्ममा भन्दा you have to talk to the studios and finalize the deal. अब यो इन्डस्ट्रीमा आउँदाखेरि कतिको सहज छ र कतिको सजिलो छ, that is another question. त्यो भन्दाखेरि चाहिँ there are so many aspects in distribution. So मैले अघि भने माइन्डसेट त म जहिले पनि I like to talk about the mindset, that's always the first thing. Second भनेको education is also very important. Don't think कि मलाई यति आयो अब मैले गर्न सक्छु भन्ने होइन। एकदमै धेरै you need to have like a negotiation skills, marketing skills, analytical skills, किन भन्दा it's all a part of that हुन्छ नि। मुभी ल्याउनु या कुनै पनि एस्पेक्ट तपाईँले निगोसिएट गर्नु पऱ्यो, डिलहरू क्र्याक गर्नु पऱ्यो, मुभी ल्याइसकेपछि मुभीलाई कसरी मार्केट गर्ने, त्यो फुल मार्केटिङ प्लान गर्नु पऱ्यो, डेटा एनालाइज गर्नु पऱ्यो, यो मुभीले कसरी कतिको गर्न सक्छ, कुन टेरिटोरीमा कतिको चाहिँ कलेक्सन छ भने त्यो सबै एनालिटिकल मार्केटिङ स्ट्राटेजी सबै हुनुपर्छ। सो प्लिज पढ्नु चाहिँ पर्छ, म चाहे जोसुकै होस्, female, male, whoever, please work hard because at the end of the day it's gonna pay off with the passion, with the interest and with everything. Thank you.